जापानको सहयोगमा निर्माण भएको यो बनेपा अर्थात् धुलीखेल सिन्धुली बर्दिवास यो नमुना बाटो बीपी राजमार्ग यति सुन्दर हरियाली र बाटोको बनोट यस्तो छ। हेर्नुस्, प्राकृतिक सौन्दर्य र यो हरेक हिसाबले कस्तो मनमोहक छ। हेर्नुस् त, हामी अहिले सवारी साधनमा चढेर यो बाटो खुरकोटतिरबाट माथि जाँदैछौँ र अब खुरकोटबाट हामी अगाडि बढेर माथि डाँडामा पुगी फेरि हामी अब सिन्धुलीको बजारतर्फ झर्न लागेका छौँ। सिन्धुलीको सदरमुकाम कमलामाई नगरपालिकातर्फ हाम्रो यात्रा निरन्तर चलिरहेको छ। बाटो यस्तो घुमाउरो टर्निङ र हेर्नुहोस् न कति रमाइलो, कति सुन्दर, कति हरियाली छ। यो देख्दैमा रमाइलो, सुन्दर, रमणीय। हामी रमाई रमाई यो यात्रामा गइरहेका छौँ। हेर्नुहोस् त घुम्तीहरू, हेर्नुहोस् त टर्निङ कस्तो रमाइलो छ। प्राकृतिक हरियाली हेर्नुहोस्, उस्तै छ, बाटो उस्तै। यसले प्रफुल्लित मन नहुने कसको होला र, जोसुकै पनि खुसी हुन्छ। यो यात्रा नै एकदम अनुपम र सुन्दर छ। हामी यो कालीचोक दर्शन गरी फर्कने क्रममा अहिले गढी, ऐतिहासिक सिन्धुली गढी, जुन पुरातात्विक र हाम्रो एउटा वीर गाथासँग जोडिएको, त्यसको हामी अवलोकन भ्रमण गरी फर्किसकेका छौँ र हामी त्यहाँबाट ओह्रालो सिन्धुलीतर्फ लागिरहेका छौँ। यो बाटोको मनमोहक दृश्य देखेर हामी मोहित छौँ। हेर्नुहोस् त, तपाईँ पनि एकचोटि लोभिनुहुन्छ। यो बाटो यात्रा गर्दा पनि यति सुन्दर लाग्छ, यति रमाइलो लाग्छ, यति व्यवस्थित सडक बनाइएको छ। घुम्तीहरू हेर्नु त, बाटो धेरै काटिएको छैन, पहिरोले त्यति असर गरेको पनि छैन यो बाटोलाई अहिलेसम्म। यो अति सुन्दर, मनमोहक र रमणीय छ। यी गाडीहरू आफ्नै गतिमा दौडिरहेका छन्, हामी पनि आफ्नो यात्रामा त्यसरी नै दौडिरहेका छौँ। यो सुन्दर छ, मनमोहक छ, यो यात्रा रमाइलो छ। हरियालीसँगै झुल्दै झुल्दै यो फराकिलो गुम्ती र यो एकदम मजबुत सडक भत्किएको छैन, एकदम सडक अनुशासित किसिमले बनाइएको छ। यस्तो सडक हामी नेपालीले आफ्नै बलबुताले किन बनाउन सकेनौँ र बनाएको पनि समस्या किन देखिन्छ, यो मैले बुझ्न नसकेको कुरो। यो जापानको सहयोगमा उनीहरूको प्रविधिद्वारा प्राविधिकले जुन गरेका छन् त्यो आधारमा बनेको यो सडक हेर्नुहोस् त कति सुन्दर छ। यात्रा जारी छ, हामी निरन्तर अगाडि बढिरहेका छौँ, बढिरहेका छौँ, बढिरहेका छौँ। यो एउटा सुन्दर र रमणीय यात्रा कति सुन्दर छ हेर्नुहोस् त, हामी रफ्तारमा दौडिरहेका छौँ। यो यात्रा जारी छ। हामी सिन्धुलीको सदरमुकामतर्फ जाँदैछौँ।
सुन्दर यात्रा, यो हरियाली यात्रा, यो मनोरम यात्रा, यो छुट्टै प्रकारको अनुभवजन्य यात्रा, यो हाम्रो ऐतिहासिक अध्ययन भ्रमण भन्नुपर्छ। राष्ट्रसेवक सहकारी संस्था अर्थात् राष्ट्रसेवक बहुद्देश्यीय सहकारी संस्थाको यो अवलोकन अध्ययन भ्रमणको क्रममा हामी सिन्धुली, रामेछाप, दोलखा लगायतका सहकारीहरूको भ्रमण र कालिन्चोक दर्शन गरी हामी अहिले फर्कने क्रममा छौँ। यो हो कमलामाई नगरपालिका अन्तर्गत पर्ने गढी, मकवानपुर गढी दरबारबाट यता फर्कने क्रममा यो भिरको बाटो, भिरको जमिन,